श्री राधे, जय राधे। आज चाहिँ अब हामी श्री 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 विश्वविनायक मन्दिरबाट तल रेसी खोलाको पर्वतेश्वर मन्दिर जान लागि तयारी छौँ। आज हामीलाई लाँदै हुनुहुन्छ, यहाँ सरले लाँदै हुनुहुन्छ। उहाँको घरभित्र हामी आइपुगेका छौँ। यहाँ हामी एकछिन चाहिँ एकैछिन बिसाउँदैछौँ। रोहित एकखेप हाँसिदिनु त। यहाँबाट जाँदैछौँ हामी, निस्किँदैछौँ। सबैलाई राधे राधे, राधे राधे। अब हामी गयौँ यहाँबाट, यी गयौँ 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 गयौँ। यो माथिल्लो तलदेखि यो सिँढी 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 घरको चढेर आएको। यहाँ माथि आँगनदेखि झर्दै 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 आएको। यताबाट हेरेको तल रोडसम्म नै यही घरकै आँगन रहेछ। अब हामी यहाँ यो गाडी तयारी छ। माथिदेखि यहाँ हामी चढ्यौँ महाराजीको।
कत्रो त्यही त, त्यस्तो पो।
अझै एकजना पढ्नु रहेछ।
अब हामी निस्क्यौँ। सबैलाई राधे राधे।
राधेश्याम राधेश्याम राधेश्याम
प्रितम भाइ, प्रितम भाइ राधे राधे।
राधेश्याम, हरिओम।
हरि ओम।
जाँदैछौँ, जाँदै विश्वविनायक मन्दिर जाने गेट।
जय श्री राधे।
मैले कालिम्पोङबाट आउने फाटक त यही हो, मैले त्यही भन्नु खोजेको।
यो
यताबाट हो।
यो समय हामी बङ्गाल र सिक्किमको बोर्डरमा आइपुगेको छौँ, रेसी चेकपोस्ट। यो समय चाहिँ अहिले हामी बङ्गाल र सिक्किमको यो यता यहाँनिर सिक्किमको यो बोर्डर, यहाँदेखि पारी बङ्गाल आइपुगिसकेको छौँ। म तपाईँहरूलाई बङ्गाल र सिक्किम बोर्डरको यो रेसी नाम गरेको खोला यहाँको पुलमा लिएर जाँदैछु। पुलबाट पारीसम्म यसो छुस्सा लिएर जाँदैछु। हाम्रो सबैजना हिँड्दै हुनुहुन्छ भनेर हो, म पनि लिएर जाँदैछु। सुन्दर रेसी खोला, उत्तर बाहिनी यताबाट यता आउँदै गरेको, यता दक्षिण र उत्तर फर्किँदै गरेको उत्तर बाहिनी नदी सबैजनाले हेर्दै हुनुहुन्छ। यहाँ दुईटा नदीको किनार, ल दुई नदीका यति तल है यो चाहिँ। बाफ्रे, लु हेर्नुहोस् त, आहा हा हा हा, कति पारी बनिँदै गरेको बाटो कति राम्रो, कति सुन्दर देखेको छ पारी। तलपट्टि खोला, उतापट्टि पारी सिक्किम। यहाँ बारी अब कालिम्पोङ आइपुगिसकेका छौँ। वारिपट्टि सिक्किम, पारिपट्टि कालिम्पोङ। यो चाहिँ कालिम्पोङ, कालिम्पोङ पनि रेसी वारिपट्टि आइपुग्यौँ हामी। म देखाउँदैछु यहाँको जग्गामा देखाउँदैछु। यो चाहिँ रेसी खोला, रेसी खोला बगर। अहिले चाहिँ अब हामी पर्वतेश्वर मन्दिरको यहाँ गेटमा आइपुगिसकेका छौँ। अब यहाँबाट उकालो जाँदैछौँ, पर्वतेश्वर रिनक शिवालय धाम जाँदैछौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। मन्दिर चाहिँ ऊ माथि पर्वतेश्वर, पर्वतमा भएको मन्दिर माथि चाहिँ हामी जाँदैछौँ। तपाईँहरूलाई म पर्वतेश्वर भगवान सिक्किम, बङ्गाल र पारिपट्टि बङ्गाल, वारिपट्टि सिक्किम, बिचमा रेसी खोला, उत्तर बाहिनी नदी यहाँनिर सिक्किममा उत्तर बाहिनी नदी।
हजुर हजुर,
यहाँबाट जाँदैछौँ अहिले मन्दिर जाँदैछु। उकालो हिँड्दै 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 धेरैवटा सिँढी। विश्राम स्थल, विश्राम स्थल कुसुम प्रधानको पुण्य स्मृतिमा यहाँ आएर धेरैजना भक्तहरू थाक्नुहुन्छ भनेर त्यहाँ बनाइदिएको बस्ने ठाउँ। यहाँ जो जो पनि आउँदै हुनुहुन्छ, रोहित पनि आउँदै हुनुहुन्छ, यहाँ सर पनि आउँदै हुनुहुन्छ, हाम्रो उर्गेन भाइ पनि आउँदै हुनुहुन्छ। हामी आउँदैछौँ आउँदैछौँ, जाँदैछौँ जाँदैछौँ जाँदैछौँ। त्यहाँ माथि रहने पर्वतेश्वर मन्दिर हेर है त। यहाँ उहिले हाम्रो हजुरबाले भन्दा चाहिँ टोपी झर्ने उकालो डिल, शिरमा लगाएको टोपी पछाडिबाट झर्थ्यो अरे, त्यस्तै यहाँनिर अहिले हामी सिधा छौँ। प्रितम भाइ राधे राधे।
राधेश्याम।
कस्तो लाग्दैछ यहाँ अहिले मन्दिरमा आउँदा?
एकदमै खुसी लाग्दैछ, आनन्द।
आनन्द आनन्द आइरहेछ नि यति माथि पर।
यसमा थप्नु पर्दा
यहाँ हाम्रो सर हुनुहुन्छ, सरले हामीलाई दुई कुरो भन्दै हुनुहुन्छ पर्वतेश्वर मन्दिरको विषयमा।
उहाँहरूको
भनाइअनुसार मलाई सम्झना आयो कि भगवानको प्राप्तिको लागि उँधो होइन उँभो चढ्नु, उँभो चढ्दा मात्रै भगवान प्राप्ति हुन्छ भन्ने विषय लिएर शास्त्रको सङ्केत हामी त्यसै गर्छौँ र सङ्केत पनि यही छ।
उँभो चढ्नुपर्छ हो, उकालो यही छ। यो लु हेर्नुहोस् है, यो पर्वत हो, त्यो माथि यहाँ चेपमा देखेको चाहिँ पर्वतेश्वर भगवान्लाई भेट्न जाँदैछ। भगवान्लाई हामी भेट्न जाँदैछौँ, पर्वतेश्वर मन्दिरमा धाउँदछौँ दर्शन पाउनलाई।
जाँदैछौँ दर्शन पाउनलाई।
मन्दिर आइपुग्न आँटेको छौँ हामी। यो मन्दिर आउँदैछौँ, जाँदैछौँ, जाँदैछौँ। गणपति बाप्पा मोरया, ओम गम गणपतये नमो नमः। बाहिर
माथा चाहिँ पारेर ओम साई ओम साई ओम साई ओम साई ओम साई।
यहाँ सिद्धि साई बाबा, यहाँनिर माता सरस्वती, जय सरस्वती।
जय मा सरस्वती, जय मा सरस्वती।
ल अब हामी आइपुगिहालेका छौँ।
पण्डलको यहाँ पल्लोपट्टि
लु अब हामी यो समय भनेको चाहिँ पर्वतेश्वर मन्दिर आइपुगिसकेका छौँ। ओम नमः शिवाय, ओम गम गणपतये नमो नमः। यो पर्वतेश्वर मन्दिर भगवान यहाँनिर अद्भुत अलौकिक यहाँ शिलाहरू हेर्नुहोस् है, यहाँनिर अद्भुत मात्र नभएर अलौकिक शिलाहरू।
यता पनि माथितिर हेर्नु।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। लु हेर्नुहोस् यो शिला अद्भुत अलौकिक दृश्य यहाँनिर।
भनेपछि यो होला हौ
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। लु मैले हजुरहरूलाई सुन्दर भगवानको यहाँ अलौकिक दृश्य मैले दर्शन गराएँ। यहाँ माथि चाहिँ म तपाईँहरूलाई देखाउँछु, यहाँनिर स्वयं भगवान्हरू बसेर त्यहाँनिर उँधो फर्केर हेरे जस्तो देखिन्छ यहाँनिर।
है।
भगवान शङ्करले पार्वतीलाई भन्नुहुन्छ, उमा म तिमीलाई यस्तो गुप्त ज्ञान बताउँछु कि भगवान खोज्नुको लागि चाहिँ बाहिर जानु पर्दैन, आफूभित्र बस्नुपर्छ। त्यस कारणले भगवान्ले आफूभित्र बसेर चाहिँ के प्राप्त गरेर पार्वतीलाई भन्नुहुन्छ भने, ढुँडा सब जग्गा पाया पता तेरा नहीं, जब तेरा पता चला अब मेरा पता नहीं।
जय हो, जय हो, जय हो, जय हो, श्री राधे, श्री राधे, जय हो।
यस्तो ज्ञान पार्वतीलाई दिनुभएको।
चिप्लो बाटो छ यो चाहिँ, कति चिप्लो, कति चिप्लो। जय हो। उहिले नै भनेकै रातो माटो चिप्लो बाटो, चिप्लो बाटो चाहिँ यही रहेछ। यसरी यो भित्तामा चाहिँ भगवान्को यहाँ मन्दिर स्थापना गरेको छ। हो, योबाट हामी आएको बाटो चाहिँ यो तलतिरको यो यतापट्टि घुमेर। अब चाहिँ म हजुरहरूलाई स्वर्ग जाने प्वालमा लिएर जाँदैछु। यहाँ स्वर्ग जाने प्वाल छ, आउनुहोस्, म लिएर जाँदैछु। यो प्वालबाट चाहिँ अब छिर्नुपर्छ। यो चाहिँ स्वर्ग जाने हाम्रो यहाँ शिव प्वाल, यहाँबाट कैलाश पुगिन्छ। यो बाटो म लिएर जाँदैछु, लिएर जाँदैछु म तपाईँहरूलाई पनि। जय श्री राधे, ओम नमः शिवाय। लु हेर्नु है, यहाँबाट चाहिँ यता आइयो है। यसरी दुलोबाट आउनुपर्ने। अरू पनि आउँदैछन्, सानो मान्छे चाहिँ फुत्ता आउँछन्। ल यहाँबाट चाहिँ यो माथि अझै छ जाने ठाउँ। यहाँबाट चाहिँ अघिकै मन्दिर पुगिँदो रहेछ।
श्री राधे। हवस् त अब हामी यहाँ पर्वतेश्वर भगवान्को दर्शन गरेर झर्दैछौँ। परबाट राखेको चप्पलहरू लगाएर फेरि पनि यहाँबाट अन्य जग्गा भरे भोलि काहीँ राम्रो स्थान, धेरै राम्रो जग्गा पुगेछ भने हजुरहरू सबैलाई म लिएर जानेछु, देखाउने नै छु। तबसम्मको लागि सबैलाई राधे राधे, ओम नमः शिवाय।